ए जुमेजी, मोटरसाइकलको केही पत्तो लाग्यो त?
एकदमसँगले मेरो मोटरसाइकलको केही खोज खबरै भएको छैन, कहाँबाट पत्तो लाग्नु? होइन के पारा हो ए खुपीका बाउ, मेरो मोटरसाइकल खोइ?
ए है ए है, होइन मैले भने होइन सालो लग्या छ भनेर।
एकदमसँगले अनि 3 दिनपछि आउँछ भनेको होइन त बाइक।
ए है ए है, अब आउँछ भने त हो नि। अब सालोलाई एक कासी खोइ के मुड चलेछ, उल्टो मोटरसाइकल चलाएर विश्व परिक्रमा गरेर वर्ल्ड रेकर्ड राख्छु भनेर घरबाट निस्केछ। अहिले गोरखपुर पुगेँ है भिनाजु भनेर बिहानै फोन गरेको थियो।
एकदमसँगले उभिन्डे नै रहेछ नि त तपाईँको सालो। अब कहिलेसम्म चाहिँ त्यसले विश्व परिक्रमा गरिसक्छ त?
अब त्यो त थाहा भएन। अब 6 महिनापछि घाना पुगेर फोन गर्छु है भिनाजु भनेको छ, अब त्यही बेला सोध्नु पर्ला। विश्व परिक्रमा हो, 5-6 वर्ष त लागिहाल्छ नि है।
बलरामजी, बिहेको लागि जो तपाईँले मुन्नीलाई भगाउने कुरो छ, अब 5-6 वर्ष त कुर्नै पर्ने देखियो त।
बुढी, को हो उहाँ?
उहाँ चाहिँ मेरो एक्स हो बुढा।
ए आमा हो, 5-6 वर्षपछि त हुँदै हुँदैन। मुन्नीलाई त आजै भगाउने हो बाइकमा।
ए आपे, मैले नबुझेको कुरो नि, मुन्नीलाई तैँले बाइकमै भगाउनु पर्ने चाहिँ किन?
बाइकमा भगाउन पाए दौडिनु पर्थेन नि त साङ्लो बरु।
एकदमसँगले अब बाइक चाहिँ विश्व भ्रमणमा निस्किहालेछ, ट्र्याक्टरमा भगाउन त बलरामजी।
मुन्नी, हामीसँग समय एकदमै कम छ, हामी भागिहाल्यौँ।
के भन्नुहुन्छ बलु, यत्तिकै भाग्ने? खै त साधन?
साधन?
सवारी साधन।
ए सवारी साधन सबै व्यवस्था मिलिसक्यो, हिँडिहाल्यो न।
बलु, हामी यसमा भाग्ने? खै त बस्ने ठाउँ?
बस्ने ठाउँको चिन्ता नगर, तिमी हिँड्नु पर्दैन मुन्नी। मुन्नी, स्पिड ठिक छ कि बढाउँ?
मलाई त दिक्क लागिसक्यो बलु, यसरी त आज दिनभरमा यो गाउँ नै कटिँदैन।
मुन्नी, म स्पिड बढाउँछु। हँ मुन्नी खै?
घरमा राखिरहेको ट्र्याक्टर कसले लग्यो भनेको त तैँले यहाँ लिएर आएर ढुङ्गामा ठोकाएर पो राखिराखेका छस्।
मुन्नी, तिमी पनि यहीँ?
बलु, तिमीले मलाई भगाउँदा गुडाएको कि उडाएको?
दुइटै। मेरो त गुडाउने उडाउने सब थोक हुन्छ। जाऊ।
यही पोखरी पुर्नलाई बोलाएको मैले तँलाई। अब आलुमा पानी लाउनु पर्दैन, पुरिहालौँ छेवाङ। रुपी र कत्लेको पानी मुनि पो डेटिङ, पानी मुनि गए पनि नछोड्ने भयो यो कत्लेले। तँलाई त मु तँलाई कत्ले।
ट्र्याक्टरमा भगाउन खोज्दा पनि पार लागेन। होइन, भागी विवाह मलाई फाप्दैन कि क्या हो?
त आफैलाई माघी विवाह भागी विवाह भन्दा पनि नि पेन्डुलम बिहे चाहिँ फाप्ला जस्तो लाग्छ क्या मलाई।
साङ्लो बरो, के हो यो पेन्डुलम विवाह?
बिहे पछाडि हे भगवान कस्तासँग परेछु नि भनेर पुरपुरोमा हात लाउनु नै पेन्डुलम बिहे हो। पछि तेरो पनि त्यही त हो नि, मलाई थाहा भइसक्यो।
फुक्क बिच्छुक नलाउनु न साङ्लो बरो। अब मुन्नीलाई कुन सवारी साधनमा कसरी भगाउँदा उचित हुन्छ सोधिदिनु पर्यो।
अब मैले केही सोच्नै पर्दैन नि, तैँले लभै सवारी साधन भएको केटीसँग गइरहेछस्। हेर, सबभन्दा राम्रो सवारी साधन भनेको साइकल। साइकलमा मुन्नीलाई हाल्ने, कुदाउने।
मुन्नी साइकलमा भागौँ।
साइकल पनि त कतै ठोक्काएर मलाई पोखरीमा हाल्ने होला नि त।
न न न न, त्यस्तो हुँदैन, म ध्यानपूर्वक लिएर जान्छु। ट्र्याक्टर पो कहिले चलाएको थिइनँ त, साइकल त म दामी चलाउँछु नि। भागौँ साइकलमा।
अब त मलाई साँच्चै भागियो जस्तो लाग्यो बलु।
अनि अब त कुनै माइकालालले छेक्न सक्दैन मुन्नी। भागियो, ढुक्कले भागियो।
अनि बलु, हामी जाने चाहिँ कहाँ?
त्यहाँ जान्छौँ हामी जहाँ बले र मुन्नी मात्रै होस्, अरू कोही नहोस्।
बलु पनि।
मुन्नी, पछि हाम्रो छोरो नातिलाई हामी विवाह गर्दा कसरी भागेका थियौँ चिनो राख्नु परेन, फोटो एउटा।
दोस्रो बेन्ची मामु एउटै गाडीमा परिएछ नि त। तँलाई कतले तँलाई त के गर्छु नि तेरो मैले जानेको छु।
गाडी रोकौ, गाडी रोकौ।
तँलाई कतले यहाँ आइज त लुपी। तँ कत्लेलाई पख जाने छु मैले। हिँड रुपी। कत्ले।
एकदमसँगले बाइक विश्व भ्रमणमा निस्कियो पीडा। बलरामजीले मुन्नीलाई भगाए खुसी। के को उपलक्ष्यमा रहेछ कक्रोचजी यो आजको मेरो सोलमारी चाहिँ?
त्यही भएर त ककटेल छ त यदुमेजी। दुःखलाई छ्याङ, सुखलाई रक्सी छ त।
रहेछ त।
दुःख घुटुक्क, सुख सुरूप। होइन, यो त लखर लखर हिँड्दै आइरहेछ। ए बले, खोइ मुन्नी?
मुन्नी खोइ खोइ, साइकलमा भगाउँदै थिएँ, साइकल फालेर बसमा भगाउनु पर्यो भनेर बसमा चढेको, बसको पछाडिको सिटमा मुन्नीको मित बाउ ढेँडो बसिरहेछ, कान बटारेर लखटी गयो नि।
ए, अब के उपाय गर्ने त बले?
अब एकैचोटि दुईटा काम गर्नु पर्यो, मैले मुन्नी भगाउने, तपाईँहरूले धतुरे भगाउने।
तेरो पार लाग्दैन। एदुमजी, हामी कहाँ थियौँ?
हाम्रो त त्यही हो कक्रोचजी, दुःख गुटुक सुख सुरुप सुरु गर।
चल्दिउँ। दुःख घुटुक सुख सुरु।
बित्ती, बरु मलाई मार, म तँलाई ज्यान मुद्दा पनि हाल्दिन। पोल पनि नखुल्ने, बुढो पनि लखेट्ने केही उपाय सोच्नु पर्यो प्लिज। केही गरे पनि जाँदै जाँदैन त बुढो, जिमराजै रहेछ नि होइन?
अब यसो गरौँ सोल्टी, पहिला ज्योतिषकोमा जाउँ। ल जुजु, त्यति गरेपछि त सकिगयो नि। पाण्डुहरू, तिमीहरूलाई एउटा सहयोग गर्नुपर्ने भयो। ओके,
ओके, हामी रेडी छौँ, अघि बढ्नुहोस्।
Thank you. मामा, मेरो लागि त्यति गर्ने कि नगर्ने?
ए है, होइन, भान्जाका लागि त म मर्नै तयार छु नि।
हो, त्यही मर्ने नै हो।
ज्या है, मर्नै पर्ने।
एकछिन पख न, यसको के हुन्छ अहिले।
मेरी आमाइनी, एक्कासी मेरो घरमा पो आउनु भयो त ज्योतिषज्यू।
थुप्रै भएको थियो नआएको, त्यही भएर यसो भविष्य के रहेछ हेरौँ भनेर नि।
ठिक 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 ठिक, भविष्य त हेरौँ हेरौँ त मेरो ल।
शनि नौ बर्बाद। यहाँ त ठुलो खड्गो पो देख्छु म।
हो र?
उहाँको
उहाँ मेरो ससुरा बुवा।
ओहो, उहाँ फर्किहाल्नुहुन्छ कि के छ?
कहाँ फर्किने, म त अब यतै बस्ने भनेर बसिरहेको छु, फर्किने त कुरै छैन नि।
उहाँ घर नजाने यतै बस्ने भनेपछि ठुलै खड्गो देख्छु म। यो राहु रेखाले यहाँ काटेपछि ज्वाइँ र ससुरा चाहिँ एउटै घरमा नबस्नु भन्छ। कि ज्वाइँ चिप्लिने कि चाहिँ ससुरा चिप्लिने भन्ने पो देखायो। ल आजैबाट तपाईँहरू बेग्ला बेग्लै बस्नुपर्ने।
राम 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 राम। अब त यो घर छोड्नुहुन्छ होला नि त ससुरा बा, आफ्नै घरमा जानुहुन्छ होला नि त। मै मरेँ भने मैनाको के हालत हुन्छ?
अब यो ज्योतिषमा विश्वास गरिहाल्नुपर्छ भन्ने छैन ज्वाइँ साहब। केही गरेर यस्ता दशा ग्रह हटाउन कटाउन पनि मिल्छ, त्यस्तो विधि हामीलाई पनि थाहा छ।
अटेर नगर्नु ससुराबा, भोलि बिहानै शङ्ख बजाउँदै घाटमा लानु नपरोस् फेरि। तपाईँको बट्टै बोल्ने पाराले गर्दाखेरि घाटमा जाने पालो पनि तपाईँकै आइसके जस्तो लागिरहेछ मलाई यहाँ। ए टेढावाल, को चिप्ल्यो फेरि? हेरौँ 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 हेरौँ। ए राम राम
ज्वाइँ ससुरासँगै नबस्नु भनेको रहेछ ज्योतिषले। टेरेनछन्, ऊ बसेकै ठाउँमा ससुरा चैट। मान्छेहरू ज्योतिष शास्त्रमा विश्वास छैन भन्छन्, ज्योतिषले भने त पुग्छ नि त।
ससुराबा आँखै अगाडि देख्नु भयो नि त अहिले ऊ ज्योतिषले भनेको नमान्दाखेरि लम्पसार परेको हेर्नु त त्यहाँ।
ज्योतिषका कुरा छोड्नुहोस्, यो तपाईँको छिमेकी मरेको हो कि होइन?
हो
छिमेकी मर्दाखेरि मलाई पनि जानुपर्छ कि पर्दैन? हिँड्नुहोस्,
होइन, अब यसलाई त लान्छन् चढाउँछन् आउँछन् यिनीहरूले। यहाँ त तपाईँले यो घर छोड्ने मुख्य कुरो हो नि त।
खुरुक्क मलाई पनि हिँड्नुहोस्। छिमेकीलाई मर्दा पर्दा हामी पनि जानु पर्दैन मलाई पनि? हिँड्नुहोस्। ए छोरा तपाईँ हिँड्नु।
ससुराबा यो डाम्नुसँग मेरो खासै नजिकको सम्बन्ध पनि होइन, त्यति राम्रो चिनजान पनि छैन। यसो गरौँ, हजुर कतिखेर घर फर्किने हो, हामी फर्क्यौँ।
कहाँ हुन्छ त्यसरी? यहाँ मान्छे मरि मराउ परेको छ, घाटसम्म जानुपर्छ। हिँड।
मिल्ने भएदेखि त म यो बुढोलाई यही आलुबारीमा घाँटी थिचेर सिद्धाइदिन्थेँ। के गर्नु, हुँदा हुँदा जिउँदो मान्छेको मलामी हिँड्ने बनाए। ए केटा हो, कहाँ हो यसको अन्त्येष्टि?
खै घाटमै त होला नि।
यहाँ त यस्तै हो बुवा, दुःखमा मर्ने गरी हाँस्ने हो। जाउँ।
भले को मरे?
मर्न चाहिँ तपाईँकै बाउ मर्या हुन् के अरे साङ्लो बरु।
मेरा बाउ, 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 यो कसरी भयो?
एकदमसँगले बसिरहेका रहेछन्, बसेकै ठाउँमा पो गएछन् त।
मेरा बाउ, के भयो तिमीलाई? किन मलाई छोडेर गयो? उठ मेरा बाउ, मलाई यसो घन्टे भन न। मेरा बाउ,
यहाँ छोरोलाई गाह्रो भयो।
मेरा बाउ, मेरा बाउ,
बाबु बाबु नाति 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 नाति, ए नाति नरो के, तेरा बाउलाई केही पनि भएको छैन। त्यो मेरो ससुर हो, एक दिनलाई भनेर आएको। उहाँ माकुरीसँग सल्केर जिग्रीका घरमा बसेर जाँदै नजाने भएर यो नाटक गरे हो। चुपचाप उठेर हिँड।
मेरा बाउ, जेसुकै भए पनि मलाई छोडेर गइहाल्यौ। लिएर जाउँ, लिएर जाउँ।
ल ल ल लिएर जाउँ नि ल। ल छोरोले भनेपछि उठाऊ उठाऊ।
एकछिन, रोकौँ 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 रोकौँ।
के भयो?
ल लास किन बिसाएको? लास बिसाउनु हुन्न। ए उठाउ।
आज यो घरबाट हामीलाई बिहेको निम्तो थियो। बाउले संसार छोडिहाले, बाउ जानु सक्दैन। मैले त एकछिन उपस्थिति जनाइदिनु पर्यो नि। तपाईँहरूलाई पनि निम्तो छ भने जाउँ।
छ छ छ, हामीलाई पनि निम्तो छ, जाउँ। ल ल ल,
छरछिमेकी पनि त चाहियो नि। यति भए मैले मन राखेँ नि होइन बा। बाबुलाई उठाउ,
जय साहब, तपाईँ पनि उठाउनुहोस्।
मिति बुढोले डुबाइगयो नि। अब यो लासको विसर्जन पो कहाँ हो?
कथाले अर्कै मोड लियो नि सोल्टी। यस्तो बेलामा हाँस्ने कि रुने?
रुन्चे हाँसो।
रोकौँ रोकौँ रोकौँ। तपाईँहरूलाई भोक पनि लाग्यो होला, घाट टाढा छ। बाबुलाई एकछिन राखौँ, तपाईँहरू आउनुहोस् त, आउँ सबैजना।
धन्यको रहेछ यो छोरो त, कतिखेर लास लाने हुन्, कता छिरिया हुन्।
ल थपौँ है थपौँ, मासु चिउरा थपी थपी खाउँ। पाण्डे हजुर मासु थपौँ।
अहिलेलाई भयो, बेलुका खाउँला नि कुखुरा सुखुरा काटेर।
ढुक्क छोरा बनाउँदो, बाउ मरिरहेछन्, बाउको लास बाटोमा राखेर मासु चिउरा खाइरहेको छ। होइन, कस्तो समाज हो यो?
ए होइ ए होइ, अब उठेर कुदौँ। जिरी भान्जाले भनेका छन्, अब भान्जाको कुरो हार्न सकिँदैन। के त भन्दाखेरि आखिरमा हो नि त, अर्को भए त बाटो लागिसक्थे। त्यो कक्रोचे बानले पो डुबायो त ठाउँ ठाउँमा जान्ने भएर।
नरो न नरो, उचालो उचालो उचालो।
बाउलाई बोकौँ, बाउलाई बोकौँ, लिएर जाउँ। ए एकछिन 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 रोकौँ त, बाउलाई राखौँ त एकछिन।
फेरि के भयो यसलाई?
बाउसँगको एउटा चिनो पनि हुने, म एउटा टिकटक चाहिँ बनाइहाल्छु।
ओठ टोकी मस्कियो मसकै ऐया।
आइया मरे नि बा,
पहिला सिधै घाटामा पुर्याउने अनि भान्जाको आइडिया अनुसार खोइ के पो थियो? त बानले यो तिन तिन ठाउँमा रोकेर गर्न खोजेको चाहिँ के हो?
आइया बा बा बा।
घरि बिहेमा नाचगान भनेको छ, घरि खाजा भनेको छ, घरि लाससँग टिकटक बनाएको छ। सिधै घाटमा लगेपछि भान्जाको के आइडिया थियो होला नि त। उहाँ घाटमा पुगेपछि भान्जाले उठेर कुद्नु भन्थ्यो होला नि त। बाँध छिरेपछि त यो प्रक्रिया लामो भयो क्या यहाँ। ल लु भान्जा, अब प्रक्रिया सुरु गरिहालौँ त, म सुतौँ।
सेकेन्ड आइडिया पनि फेल खायो होइन तिमीहरूको? नक्कली बुढो, नक्कली लास, यसको सजाय के हुन्छ म तपाईँलाई घरमा सुनाउँछु। अब म 5 वर्ष यो घर छोड्दिनँ।
ल अ बुढो, यो घर उहाँहरूको भए पो 5 वर्ष नछोड्ने। यो घर त मेरो र मम्मीको, उहाँहरूलाई त मैले जम्मा एक दिनलाई दिएको हो यो घर। तपाईँले यो घर नछोडेपछि यो सब नाटक गरेको। उहाँहरूको घर त उहाँ पर छ, बाख्राको खोर जस्तो।
जय साहब, के भन्छ यो डेरावाल?
अझै पनि डेढावाल नभन्नु ससुरा बुवा, आँखा टेढो बनाइदिएला। लागौँ घरतिर।
ठुलो हुनुपर्छ।
अब यता कति दिन हो?
मेरो बिहे बलुसँग नगरिदिएसम्म म केही पनि खान्न।
नखाए नखान त तरुपी मु भोकै हुने होइन के रे? रुपीको नाटक। तपाईलाई गाह्रो छ, पीडा छ, भित्र भित्रै भतभती पोलिरहेको छ, म बुझ्छु।
त्यसो भए मलाई मुन्नी दिनु पर्यो हुनेवाला ससुराबा।
ए दुमे, बले भन्दा बढ्ता त धतुरे रुन थाला त, के हो कुरो?
एकदमसँगले होइन, यो तपाईँको चाहिँ के का लागि हो बलिन्दारा?
कोटवालजीको माया लागेर मुन्नी पाउन उहाँ अनेक गर्नुहुन्छ, म मरे पनि दिन्न। अनि उहाँ यस्तो हालत बनाएर हिँड्नुहुन्छ, म कसरी हेर्नु?
होला, तपाईँले मुन्नीको लागि टन्न पैसा भएको जागिरे कारमा हिँड्ने केटा खोज्नु भएको हो। तर एउटा कुरा याद गर्नुहोस्, मुन्नी बलेसँग जति खुसी अरूसँग हुन्न।
तपाईँको कुराले म पग्लिएँ, चित्त बुझ्यो, तर खुसीले मात्र जिन्दगी चल्दैन। ब्यालेन्स कति छ?
ब्यालेन्स *405 44 पैसा। मिसकल हान्न पुग्छ?
ब्याङ्क ब्यालेन्स भनेको मैले एकचोटि ब्याङ्क ब्यालेन्स हेरौँ, त्यसपछि कुरो अगाडि बढ्छ।
अब ब्याङ्क ब्यालेन्स नै हेर्ने कुरा आएपछि एकदमसँगले किन बसिराख्नु, लागु मैले।
जसले ब्याङ्कमा खातै खोलेको छैन उसको ब्याङ्क ब्यालेन्स हेर्छु भनिदियो धतुरेले, पार लाग्दैन।
होइन साङ्लो बरु, पार त लगाउनै पर्छ। अब त मुन्नी दिने भइसक्यो त।
एकदमसँगले त्यो ढेँडो मुखेले बैङ्क मात्रै हेर्छु भनेको भए त जुनसुकै बैङ्क लगेर देखाइदिनुहुन्थ्यो। अब यहाँनिर त ब्यालेन्स पनि हेर्ने कुरो गरौँ नि त।
यसो गरौँ,
के अरे तिमीहरूको कुरा?
नरेन दाजु, एक घन्टालाई 20 लाख चाहियो दाजु।
दाजु, मलाई 20 लाख रुपियाँ नभई भएको छैन। एक घन्टाभन्दा एक सेकेन्ड बढी पनि राख्दिनँ म। त्यति सहयोग गरिदिनु पर्यो नरेन दाजु, प्लिज।
धितो के राख्छौ?
एकदमसँगले भोलि गाउँमा ठेक्का पट्टा टेन्डर सेन्डर पर्दा काम लाग्ने मान्छे हामी हौँ क्यार। धितो त छैन दाजु हामीसँग।
ए चुप लाग। बिना धितो एक दिनलाई पैसा दिएको थिएँ, समयमा पैसा नतिरेकाले भित्र उपचार हुँदैछ।
त्यस्तो हुँदैन दाजु, हाम्रो एक घन्टामा पैसा रिटर्नै हुन्छ। दाइलाई विश्वास लाग्दैन भने पैसा फिर्ता नहुँदासम्म धितो नै मै बस्दिन्छु नि त। लु, म दाजुसँग यहीँ बस्ने भएँ ल। मैले बोलेपछि फरकै खाँदैन। गाउँमा पनि मलाई एकदमै मान्छन् नरेन दाजु, यसको लागि त्यति गरिदिनु पर्यो दाजु।
ए भगवती, यिनीहरूलाई 20 पेटी दे त।
हस् दाइ। हस् दाइ।
ए पनौती, तपाईँ जा।
हस् दाइ।
भोलि टेन्डर सेन्डरमा केटाहरूको आवश्यकता पर्यो भने भाइहरूले मलाई सहयोग गर्ने।
कुरै भएन नि, मजाले।
एक घन्टामा चाहिँ रिटर्न चाहिन्छ नि फेरि।
हुन्छ दाइ, म यहीँ त बस्छु नि, धितो।
हुनेवाला ससुरा बुवा, मेरो ब्याङ्क ब्यालेन्स कति छ हेर्नु पर्यो भनेको होइन? ल हिँड्नुहोस् हेर्न जाउँ।
अनि कुन खातामा हो पैसा, चल्ती कि मुद्दती?
ए जुम्जी, कुन खातामा पो छ अरे मेरो पैसा?
एकदमसँगले चल्ती नि।
ल हिँड्नुहोस् त, ब्याङ्क ब्यालेन्स चाहिँ हेरौँ न पहिला। मेरो खातामा कति ब्यालेन्स छ हेरिदिनु पर्यो।
हजुरको नाम?
बलराम कटुवाल।
तपाईँको खातामा 20 लाख रुपियाँ छ।
कति अरे?
20 लाख।
यो कुरा साँच्चीकै हो र भने मुलाई त 20 लाख छ भनेर पत्यारै लागेन।
साँच्चै हो बाजे, ब्याङ्कले पनि झुटो बोल्छ त।
ज्वाइँ साहब, हजुर तुरुन्तै मेरो घर हिँडिहाल्नु त, लगन जुराउनु पर्यो।
चेक।
अब दाइ त डेन्जर हुनुहुँदो रहेछ हौ, दुई स्टेपमा चेक पो हानिदिनु भयो त।
चेकको कुरा गरेपछि क्यासको याद आयो। भाइ, एक घन्टा त हुन लाग्यो त।
ए त्यो 20 लाख त्यो केटाहरूले ल्याउँदै होला नि दाइ। म भएपछि हजुरले चिन्तै गर्नु पर्दैन क्या, म छु त, म हजुरसँगै बसिरहेको छु धितो।
ज्वाइँ साहब, तपाईँहरू एकअर्का बिना बाँच्नै नसक्ने, बिहे नगरी नछोड्ने हो भने किन ढिला गर्नु? भोलि नै जन्ती लिएर आउनुस्, म मुन्नी अन्माइदिइहाल्छु।
हुन्छ, किन ढिला गर्नु र ससुरा बुवा?
खोइ तपाईँ?
लु म पनि एकदमसँगले लु अब काम कुरो छिन्यो है त।
ए जुम्जी, भोलिकै बिहे भनेपछि व्यापकै खटिनु पर्ने भयो नि त तपाईँ। हेलो।
बले आउँदै हो पैसा लिएर?
बरु अब हामी बैङ्क गएर चेक बनाएर पैसा साटेर आइहाल्छौँ है।
ल ल ल छिटो गर है, पैसा लिएर आउँदैछ अरे दाजु। तपाईँ टेन्सन नगर्नु न, म भएपछि फरकै खाँदैन, म छु नि त धितो।
ए कस्तो खालको बैङ्क हो यो, दिउँसै चाल्चा लगाएछ। खाजा खान गएछन् कि क्या हो कर्मचारीहरू?
एकदमसँगले सोधौँ न यता कतै।
भाइ कता गए बैङ्कका कर्मचारीहरू?
घर गए दाइ,
ले छुट्टी नै नभई।
आजबाट सधैँलाई छुट्टी भयो दाइ।
What?
खराब कर्जा, ब्ल्याक मनीको कारोबार, जथाभावी ऋण वितरण, सञ्चालकले नै हिनामिना गरेको कारणले यो बैङ्क त सिल भयो दाइ। अब छानबिन गरेर बैङ्क खोल्दा त वर्षौँ पो लाग्छ त। दाइको पनि पैसा थियो क्या यो बैङ्कमा?
20 लाख।
डुब्नु भयो दाइ, डुब्नु भयो।
भले आइपुग्नु लाग्यो हो, छिटो गर न, कहाँ आइपुगिस्?
म अब ठ्याक्कै के गर्ने त भन्ने ठाउँमा आइपुगे बरु।
के भन्छ यो?
ब्याङ्क सिल भयो, पैसा निकाल्न नमिल्ने भयो।
हो?
यहाँभन्दा धेरै सोच्यो भने मेरो दिमागको ब्रेक फेल हुन्छ। ए जुम्जी, अबको हाम्रो मार्गचित्र के हो?
एकदमसँगले हाम्रो के हो तो रामजान कक्रोचजीको पो यतिखेर कस्तो होला चित्र।
आया मरे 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 मरे, आया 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 आया, मलाई खोल्दे, खोलिदिनुहोस् दाजु, दाजु।
म भएपछि फरकै पर्दैन दाइ, भोलिको पक्का भनेको होइन त?
बोलो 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 बोलो, बोलो बोलो दाइ, बोलो।
पैसा खोइ, केटाहरू खोइ, फोन लगा।
साङ्लो बरु
बले कहाँ आइपुग्यो? आउँदै हो?
आउँदै भन्दा पनि म त ओह्रालो झर्दैछु साङ्लो बरु।
मलाई जिउँदै देख्न मन छ भने यहाँ छिटो पैसा लिएर आइज, मलाई मार्न आँटिसक्यो।
त्यति त मिलाउनु न, पछि ठेक्कापट्टामा सघाउँछौ मद्दत गर्छौँ भन्नु न। भोलि नै फेरि मेरो बिहेको साइज जुरो के घटारो छ मलाई यता। लु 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 त्यता कुरो मिलाउनुहोस्।
ओइ के गर्छस् अब?
नरेन दाई, यो सबै घटना भएको ब्याङ्क सिल भएर हो। मलाई छोडिदिनुहोस्, म जसरी पनि पैसा लिएर आउँछु।
तँलाई छोडिदिएपछि तैँले मेरो पैसा लिएर आउँछस् भनेर म पत्याउँछु? तेरा ती साथीहरूले पैसा लिएर नआउन्जेलसम्म तेरो बास कहाँ हुन्छ थाहा छ तँलाई?
ए जुम्जी, मुन्नीलाई बिहे गरेर तपाईँको घरमा भित्राउनु पर्यो, बुझ्नुभयो? अब आफ्नो घरमा भित्रायो भने त बाबुरोले मारिहाल्छन्।
मेरो बिहेको बारेमा बाबुहरूलाई थाहा पनि छैन।
एकदमसँगले भित्र्याउनु भन्दा पनि मलाई चाहिँ नरमाइलो लाग्यो क्या बलरामजी। अब तपाईँका लागि रात दिन नभनी लागि पर्ने घनिष्ठ मित्र कक्रोचजी उता बन्दकी परिरहनु भएको छ। अनि तपाईँको बिहे यता हुँदाखेरि उहाँ जति खुसी हुने अर्को कुनै व्यक्ति छैन। अनि उहाँ नै नभएपछि तपाईँको बिहे के रमाइलो होला? बरु यसो गर, तपाईँको भोलिको बिहेलाई क्यान्सल गरेर अलि पछि सारौँ, 20 लाख रुपियाँ तिरेर कक्रोचजीको उद्धार गर्नतिर लागिहाल्छ।
हेलो
ज्वाइँ साहब, कम्मरको नापो कति हो?
नापो भन्दा पनि ससुराबा यसो गरौँ, भोलिको बिहेको लागि अलिकति तयारी नपुग्ला जस्तो भयो, बिहे सारौँ।
के भन्नुहुन्छ ज्वाइँ साहब तपाईँ? भएभरका आफन्त, इष्टमित्र, छरछिमेकी सबैलाई निम्ता गरिसके मैले। बिहे त कुनै पनि हालतमा क्यान्सल गर्न मिल्दैन। कम्मरको साइज कति हो?
32। ए जुम्जी, बिहे क्यान्सल नहुने भयो।
कक्रोचजीको बारेमा पो एकदमसँगले के गर्ने हो अब?
ए पनौती, यहाँ आइज।
हजुर ल
नमस्कार हजुर।
नमस्कार।
यसो गाह्रो साह्रो पर्दाखेरि हजुरकै शरणमा आउने हो। गोडा 20,000 जति पैसा चाहिएको थियो।
आजकल पैसा मिटरमा दियो रिटर्न आउँदैन। आजकल त पैसा ब्याजमा दिनै मन लाग्दैन मलाई।
ए होइ ए होइ, भन मान्छे कराएको होइन हजुर? कता को?
एउटाले एक घन्टालाई 20 लाख रुपियाँ चाहियो भनेर आफू साक्षी बसेको थियो। समयमा पैसा नल्याएपछि लोत कुटेर टोइलेटमा थुनिया छु।
ए होइ ए होइ, मान्छे पनि साह्रै फटा हुन थाले है। खाएको पैसा त तिर्नुपर्छ नि। यस्ता अपराधीलाई त रगत छाट्ने गरी कुट्नु पर्थ्यो। हजुरले कति कुट्नुभयो कुन्नी?
कसको छोरो रहेछ यो? पत्ता लाउन पाए पनि यसको बाउसँग असुल थिएँ म।
ए होइ ए होइ, एकपल्ट हेरौँ त हजुर। चार गाउँका मान्छे चिन्छु मैले, कसको छोरो रहेछ नचिनी पो हाल्छु कि। ल
चिन्नुभयो त कसको छोरो रहेछ यो?
ए होइ ए होइ, हन चार गाउँ चिन्ने मान्छे म यो अपराधीलाई चिन्न सकिनँ। कुन चाहिँ सज्जनको छोरो रहेछ यो? ढोका लगाइदिउ सर, ढोका लगाइदिउ सर। यो बालकै छ, यसलाई जसरी भए पनि तिर्ला, यसलाई धेरै नकुटौँ सर। यसो हेर्दाखेरि चाहिँ यो अलिक कमजोरी छ।
कति? अहिले 20,000 भए पुग्छ?
पुग्छ सर, पुग्छ।
एक महिनाभित्र फिर्ता गर्ने।
हुन्छ सर। ठिक्क चाबी लिएर गयो। ए भाइ, तैँले त्यो 20 लाख चाहिँ किन लिएको भन् त? ए बोल्दैनस्? नबोल, तँलाई कुट्नै परेन नि। अब टोइलेटकै गन्धले मर्ने रहेछ।
बलरामजी एकदमसँगले खाट पो मर्मत गर्दै।
खाट अलि हल्लिने भएको रहेछ ए जुमेजी, भोलिबाट त दुईजना हो नि त कुरो। मुन्नी,
बलु, के गर्दै?
खाट दह्रो बनाउँदैछु मुन्नी।
बलु पनि। सुन्नुहोस् न, बेलुका मेरो घरमा आउनुहोस् न। हस्।
किन मुन्नी?
बेलुका आउनुहोस् न, आएपछि थाहा भइहाल्छ नि। हस्।
हस् हस्।
भगवती, पनौती, त्यसलाई लिएर आइज।
हजुर भाइ।
ए पटिगोल, अहिलेसम्म तेरा केटाहरूले पैसा लिए आएनन्, अब त अति भयो। कहाँ हो तिनीहरूको घर? छिटो भन्, एक एकलाई ठोक्छु। भन्छस् कि भन्दैनस्?
जे भए पनि त्यो 20 लाखले धतुरे कन्भिन्स भयो होला, बलेलाई मुन्नी दियो होला, बिहे हुने भयो भनेर बले खुसीले रमाइरहेको होला। मैले बलेको लोकेसन दिएँ भने यसले बलेलाई पनि समातेर ल्याउँछ। बरु मलाई अझै कुटोस्, तर म बलेको लोकेसन भन्दिनँ।
ओए, के सोचिरहेछस्? कहाँ हो तिनीहरूको लोकेसन? छिटो भन्।
मलाई थाहा छैन।
तँलाई थाहा छैन? तँलाई थाहा छैन?
सम्धिज्यू ढोक गरे निम्तै बाँड्न त हिँड्नु भएको होला नि, होइन सम्धिज्यू?
ए हो, सम्धिज्यू नै पो, ठिकै छ नि त। तर मेरो छोरो बलेले कहिले तपाईँको छोरीसँग बिहे गरो कुरो मैले बुझिनँ नि।
भोलि छोराको बिहे, बाउलाई नै थाहा छैन।
छोराको बिहे यति ठुलो निर्णय गर्दा बाउलाई नै नसोध्ने भनेपछि त्यो बले अब मेरो हातबाट बाँच्ला त? बले बाँच्यो भने भोलि आउला धतुरेजी।
बले ज्वाइँ पनि के भएका, एकचोटि बाउलाई त सोध्या भए हुन्थ्यो नि।
घरमा पनि रहेनछ, कहाँ मरेछ यो हैजा?
ए जुमेली, भोलि पञ्चे बाजा बजाउने होला कि ब्यान्ड बाजा बजाउने होला?
कक्रोचजीको उता नरेन्द्र दाईले एकदमसँगले तबला बजाइरहेको होला, कहाँबाट बाजा बजाउनु?
ए कुलङ्गा, बिहे नै गर्न लाग्दा एक वचन बाउसँग सल्लाह लिनुपर्छ भन्ने बुद्धि आएन तँलाई?
त्यस्तै इमर्जेन्सी पर्यो के बाबुरो?
ठिक छ, बिहे गर्ने नै बेला भएको थियो, गर्ने भइछस्। तर मेरो एउटा शर्त छ, शर्त मानिनस् भने म तेरो बिहे क्यान्सल गरिदिन्छु।
के शर्त बाबुरो?
मखना पर है सुनको सिक्री नपाई छोरा स्वयंवर नगर है। यो गीत त तैँले सुनेको होलास् नि। सुनको सिक्री नपाई स्वयंवर गरिस् भने तेरो बिहे हुँदैन।
हस्।
लु हिँड्जाउँ घरतिर, अब बिहेको पनि त तयारी गर्नु पर्यो नि।
होइन बाबुरो, यही घरबाट अन्मिने भनेर तयारी गरिसकेको छ। अघि भर्खरै खाटहरू पनि मर्मत गरिसक्यो।
हाम्रा घरका खाटहरू पनि बलियै छन्। हिँड कुरुक्क।
तपाईँ जानु के बाबुरो, म राति आउँछु, मेरो एउटा इम्पोर्टेन्ट काम छ।
बलु, मेरो एउटा सपना थियो, मेरो विवाहमा हातमा मेहेन्दी चाहिँ मेरै बुढालाई लगाउन लाउने।
ओया मुन्नी,
पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर आऊ।
ज्वाइँ साहब, त्यो ब्याङ्क ब्यालेन्स चाहिँ सेकापछि कसको नाममा राख्नु भएको छ?
कसको नाममा पो राखेको थिएँ, बिर्सेछु बुवा। 2 वर्ष अगाडि खोलेको खाता हो।
जसकोमा भए पनि अब सेकापछि चाहिँ मुन्नीको भनेर बनाउनु होला। जे भए पनि श्रीमती भने श्रीमती हो।
हस् ससुरा बुवा।
ल ज्वाइँ साहब, बिहान 9 बजे भित्रै बरियात ल्याउनु होला। धेरै नै थाकेको छु, सुत्न लागे मु।
ना ना ना, बलु पनि कति हतार गर्नु भएको? बिना लाइसेन्स गाडी चलाउँदा ट्राफिकले समाउन सक्छ। लाइसेन्स बिलबुक भोलि प्राप्त हुन्छ।
मुन्नी पनि लाइसेन्स लिनु अगाडि ट्रायल दिनु पर्दैन। कुरो।
चामल पुऱ्याएर गर्नु। पण्डितज्यू, कति बज्यो?
9 बज्न आँटिसक्यो, बरियात त आएन नि त।
त्यही त भने, ज्वाइँले किन ढिला गरे? केही चालचुलै पो छैन त। ज्वाइँ साहब, यतै पो।
मुन्नीलाई मेहेन्दी लाउँदा लाउँदै राति भएछ, म त भुसुक्कै निदाएछु। म गएर जन्ती तु लिएर आइहाल्छु।
लाखा मासु भात।
बाजा बज्यो भनेपछि पक्कै बलेको बिहे हुनुपर्छ। जे होस् साथीको बिहे भयो, जनता जान पाइएन। दुवैजनाको दाम्पत्य जीवन सुखमय रहोस्।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज।
ए होइ ए होइ, हन कक्रोच र बले त उत्पात मिल्ने होइन दौतरी। अब हेर त त्यो बानी यो साथीको बिहेमा छुट्या। ए साँच्ची यदु, यो 20 लाख काण्ड चाहिँ के हो?
एकदमसँगले काण्ड यही हो कि यो बिहे त्यत्तिकै भएको छ यहाँ। अहिलेलाई त्यति बुझिराखौँ।
बोस, मेरो निम्तालाई स्वीकार गरेर आइदिनु भएछ, धन्यवाद।
बोलाइदिनु भएकोमा धन्यवाद।
यो केटासँग तपाईँको छोरीको बिहे?
ब्याङ्कमै 20 लाख रुपियाँ पैसा रहेछ, अनि यस्तो केटो उम्काउनु भयो त बोस।
मसँग जम्मा 1 घन्टालाई भनेर 20 लाख रुपियाँ लिएर हिँडेको यो केटा यहाँ भेट भयो।
तँलाई चपाउनु शैली चाहिँ यही चुइगम हुन्छ ल, खा।
सिन्दुर हाल्ने बेला हुन लागेको थियो, रखटिहाल्यो।
ए मेरो अवस्था यस्तो छ बाले, यहाँ त गाह्रो छ।
ए केटा, अब बाँकी उपचार मुख्य अभियुक्तलाई गर्ने हो, यसलाई छोडिदेऊ।
को हो?
पैसा तिर्दैनन्, भित्र अरूको पनि उपचार भइरहेछ।
सुहागरात।
नरौ छोरी, तिमीलाई भने जस्तो अर्को केटो खोजेर बिहे गरिदिन्छु। यो कलुवाको त मुलाई पहिलेदेखि नै भर थिएन। इज्जत इज्जत हिँडायो, पैसा पैसा माटोमा मिलाइदियो। अपराधी नै रहेछ नि यो कलुवा त।
आऊ आया, मारे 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 मारे, सुहायो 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 सुहायो।
आज त तपाईँको सुहाग रात होइन त, सु त आउनु परिहाल्यो नि।
आया, मारे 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 मारे, आया। आऊ, अब त मेरो बिहे भए पनि काम छैन। आया,
मलाई त पहिल्यै थाहा थियो यो बिहेको काम छैन भनेर। ए होइ ए होइ अने त्यो 20 लाखको काण्ड के हो? के फट्याङ गरिस् के त भन्दाखेरि आखिरमा हो नि त, नरेन्द्रले बलेलाई समात्यो अनि तँलाई छोडिदियो होला होइन? तँ बानलाई सुधार्ने औषधि मैले पत्ता लगाइसकेको छु, थपक्क न तेरो बिहे गरिदिने हो, त्यसपछि तँ लाइनमा आउँछौ। के गर्ने है? राम्रो कुल खानदानबाट कुरो आइरहेछ, अहिले नै हेरेर गएर कुरो टुङ्गाइहाल्ने हो। के गर्ने? तँ बानको सारमा लागेर त तेरो बिहे नै हुँदैन, जबरजस्ती नै भए पनि तेरो बिहे गरिदिने। ल।
खुरुक्क यहाँ चुप लाएर बस त। ए हजुर, घरमा को हुनुहुन्छ होला? हजुर नमस्कार।
नमस्कार।
लु हजुर, मैले केटो लिएर आएँ। के त भन्दाखेरि आखिरमा हो नि, टाकन टुकुन पारेर कुरो टुङ्गाइहालौँ।
ए अनि बाबुको नाम?
बाबु बता न आफ्नो नाम। लजाए जस्तो छ हजुर, लजाउँछ के हजुर यो?
यही हो मेरी छोरी। कस्तो लाग्यो तपाईँहरूलाई कोनि?
मलाई त मन पर्यो। छोरा तँलाई कस्तो लाग्यो भन्न। छोराले पनि मन पराए जस्तो छ हजुर।
अब केटा र केटी बिचमा राम्रोसँग चिनजान गर्ने हो भने भित्र जाउँ, कुरा गरौँ। बाबु जानुस् भित्र, कि पर्दैन? होइन, बाबुमा केही खराबी गडबडी त छैन नि? बोल्नु नै हुन्न त।
छैन हजुर छैन, त्यस्तो केही छैन। यो एकदमै बोलक्कड केटो हो। खै आज यसलाई के भयो? ए बाबु बोल न।
मलाई त उहाँ बाबु बोल्नुहुन्छ भन्ने कुरामै शङ्का लाग्यो।
ए है ए है, होइन हजुरलाई शङ्का मान्नै पर्दैन। के त भन्दाखेरि आखिरमा हो नि त। यहाँ बाउ छोराले कुराकानी गरेको यहाँ मेरो मोबाइलमा रेकर्ड नै गरेको छु। लु हजुर सुनौ त ल।
आफ्ना बुवाहरूसँग बोल्दा सबै तरिकाले मिठो शैलीमा अनुशासित तवरले आफ्ना भनाइहरू राख्नुपर्छ क्या।
अब तैँले काम गर्छु इलम गर्छु भन्दाखेरि मैले कहिले हुन्न भनेको छु भन् त बाबु। ल सुन्नु भयो नि हजुर, अब त विश्वास भयो नि।
रेकर्डमा त मजैले बोल्नु हुँदो रहेछ, तर यहाँ त खोइ बोल्नुहुन्न, बा अर्कैले बोलेको, खै के हो के हो यो त?
ए बाबु बोल न, ए बोल न भने बोल न, ए बोल न बाबु, ए बोल न भने, ए बोल न भने, ल बोल बोल, ए बोल न, ए बाबु, ए बोल न, ए ए ए बाबु, ए बोल न भने, ल बोल बोल, ए बोल न।
ए यही भएर नबोले, अब त मलाई छोडिदिनु हुन्न होला नि त। ए बाउ जाउँ।
ए बाबु एकछिन एकछिन, मेरी छोरी त अब पो म झन् तपाईँलाई दिने भएँ त। छोरी एकचोटि हाँस्छ त तिमी पनि। अब त झन् गजब जोडा मिल्ने भयो त। स्याउला झार्दा रुखबाट लडेर सबै दाँत झारेकी थिए। कसले बिहे गर्ला मेरी थोती छोरीलाई भन्ने कत्रो चिन्ता थियो। अब केटा पनि त्यस्तै थोते पाइयो, गजबै भयो नि।